महेश बस्नेत भयो कि कुन चाहिँ भन्नेले राष्ट्रपिता हो भन्दै थियो। कुन चाहिँ दुलाभित्र बसेर नेपाली जनतालाई नधम्क्याउनु, तपाईहरुको गुन्डागर्दी चल्दैन। हाम्रा नेता जस्ता ग्रिडी पनि हुनुहुन्न राजा। 80 लाख युवाहरूलाई बाहिर बिक्री गरे र त्यसरी आएको रेमिटेन्स चाहिँ कोठाभरिभरि थुपारेर राखे। तिमीहरू भनेका चाहिँ वेस्टर्न पावरका दलाल रहेछौ। अझै पनि गोली ठोक्दाखेरि जनता डरले दुलामा पस्छन् अनि 35 वर्ष फेरि खाइन्छ भनेर गोली हान्दै थिए। तर जेनजेडले तोरीको फुल देखाइदियो। मुटु फुटाइदिने र अर्काका छोराछोरी 76 जनालाई मार्नेहरू चाहिँ हतकडी लाग्नुपर्छ। पक्डी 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 भन्न जनताले पक्डी भन्ने हो कि पुलिसहरू आफैले खोजेर पक्डिने हो?
दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, यति बेला चर्चामा के आइरहेको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको थियो भने यति बेला नेपाल प्रहरीले के अरे नेपाली सेनाले सुरक्षा दिइरहेको चर्चा चलिरहेको छ र सशस्त्रलाई त्यहाँबाट हटाइएको भन्ने चर्चा चलेको छ। खास के हो वास्तविकता, यो के हुन खोजेको, तपाईँले कसरी हेरिराख्नु भएको छ?
मैले पनि आज बिहान मात्रै थाहा पाएको हो। त्यहाँको जुन पहिला रहिराखेको सुरक्षा निकाय थियो, सुरक्षा घेरा थियो, त्यसलाई चेन्ज गरेर नेपाली सेनाले सुरक्षा दिएको छ भन्ने कुरा मैले सुनेको छु। र जहाँसम्म लाग्छ त्यसै होला, किनभने मैले अलि अथेन्टिक च्यानलहरूबाट, अथेन्टिक व्यक्तिहरूबाटै सुनेको कुरा हो। त्यसकारण अहिलेको राजाको सुरक्षा भनेको नेपाली सेनाले नै गरेको हो जस्तो मलाई लागेको छ।
यति बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड अथवा अन्य विशिष्ट व्यक्तिहरूलाई सशस्त्र प्रहरीले नै सुरक्षा दिइरहेको छ र सशस्त्र प्रहरी बलले नै सुरक्षा दिइरहेको छ।
हजुर,
पूर्व राजालाई चाहिँ किन सेना चाहियो, किन सेनाले सुरक्षा दिनु पर्यो र सशस्त्र प्रहरी चाहिँ त्यहाँबाट किन हटाइयो जस्तो लाग्छ?
होइन, अब मलाई चाहिँ यसको मैले भर्खर बिहान मात्रै सुनेको, डिटेलमा मलाई थाहा पनि छैन। अब आफूलाई थाहा नभएको कुरा बोल्नु भएन। अब किन चाहिँ सेनाकै सुरक्षा दिइयो भन्ने कुरा पनि छ। अब सेनाले सोच्यो पनि होला। सेना अहिले त खासमा भन्नुहुन्छ भने अहिलेको 23 गतेदेखि यताका कुराहरू मात्रै गर्ने हो भने हाम्रो सेनाको ठुलो महत्त्वपूर्ण भूमिका छ। सेनाले तलमाथि मात्रै गरिदिएको भए हजारौँ हजार मानिसको ज्यान जान पनि सक्थ्यो, यो मुलुक जता पनि जान सक्थ्यो, अथवा वैदेशिक सेनाहरूभित्र पसेर हाम्रो मुलुक बर्बाद पारिदिन पनि सक्थे। सेनाको सुझबुझ र हाम्रो सुरक्षा निकायको सुझबुझको कारणले हामी छौँ अहिले यहाँ। एउटा त्यो भयो। अर्को कुरो, म चाहिँ राजालाई कहिल्यै पनि पूर्व भन्दिनँ। भले राजा स्वयंले नै अस्तिको यो दसैँको शुभकामना दिने क्रममा आफैलाई पूर्व राजा भनेर स्वीकार गरिसक्नु भएको छ, तर हाम्रो दिलबाट चाहिँ राजा कहिल्यै पनि पूर्व हुँदैन।
पूर्व भनेर घोषित गर्नुभयो।
जहिले पनि राजा भनेको राजै हो, त्यो संस्था हो र हामीले चाहिँ संवैधानिक राजालाई मानेको हो र त्यो मानिरहन्छौँ। अनि त्यसपछि पछि यसो हेर्दै जाँदाखेरि किन यसो भयो होला त भन्दाखेरि चाहिँ अब विशेष गरेर यो पुस्तान्तरण गरिदिने हो कि भन्ने राजाको कतै लागेर एउटा कुरो चाहिँ अब त्यतिका 76 जना मान्छेहरूको त्यस्तो निर्मम किसिमले, दर्दनाक किसिमले हत्या गरियो, जुन हत्या गर्न जरुरी नै थिएन, होइन। अघिल्लो दिन गृहमन्त्री प्रधानमन्त्रीले राजीनामा दिएर जनतासँग माफी मागे भए कुरै सकिन्थ्यो। तर त्यत्रो मान्छे मारिसकेपछि राजाको बाई नेचर जनता मारेर राजा हुन खोज्नुहुन्न, एउटा त्यो। अर्को कुरो, कतै नातिलाई नै राजा बनाएर एउटा जेन्जी पुस्ताको पनि भएको प्रतिनिधित्व पनि हुने र छरछिमेकदेखि लिएर विश्वले पनि मन पराउने खालको एउटा भएको हुनाले त्यो इन्डिकेसन हो कि भन्ने मलाई लागेको छ।
प्रतिनिधित्व पनि हुने। तपाईँले यो भनिराख्दाखेरि छिमेकीहरू भन्दाखेरि तपाईँले सङ्केत पनि गर्नुभयो, भारतीय मिडियाहरूमा ज्ञानेन्द्र शाहको भन्दा पनि हितेन्द्र शाहको धेरै चर्चा चलाइएको छ अहिले।
हजुर,
उनलाई चाहिँ भावी राजाको रूपमा देखाइएको छ। साथै अन्तर्राष्ट्रिय मिडियाहरूले पनि हितेन्द्रलाई चर्चाको विषयमा ल्याइरहेका छन् र हितेन्द्रलाई राजा बनाउन सक्ने सम्भावना देखिएको छ। र कुनै समय अगाडि नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले पनि हितेन्द्रलाई बेबी किङको रूपमा रूपान्तरण अथवा सोचेको कुरा थियो। यो अहिले ठ्याक्कै ज्ञानेन्द्र शाहले पूर्व आफूलाई स्वीकारोक्ति गर्नु र हितेन्द्रलाई अन्तर्राष्ट्रिय मिडियाले पनि चर्चामा ल्याउनु र जेनजीकै समूहमा रहेर चाहिँ उनले अगाडि सार्न सक्ने सङ्केत देखाएको कारणले गर्दा नेपाली सेनाले अहिले सुरक्षा दिएको अवस्था त्यसो भए
त्यस्तो हो भन्ने मलाई चाहिँ लागेको छ।
त्यस्तो
किनभने परमाधिपति, किनभने नेपालको सेना भनेको चाहिँ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गठन गरेको सेना हो र नेपाली सेना भनेको जहिले पनि नेपाली जनता र नेपाली देशको लागि हो, कसैको पोस्ट बचाइदिनको लागि होइन। उसले पहिला मुलुकको हित हेर्छ, नेपाली जनताको हित हेर्छ र हेर्नु पनि पर्छ र अहिले त्यस्तै देखिएको पनि छ। त्यो भएको हुनाले आफैलाई पूर्व भनिसकेको पनि हुनाले र तपाईँले भने जस्तै गरेर छरछिमेकका मिडियाहरूबाट पनि एउटा चाहिँ हाइलाइट गरेको हुनाले तपाईँले भने जस्तो हुन पनि सक्छ। किनभने एउटा त जेनेरेसन पनि मिल्यो, अर्को एजुकेटेड, अब हार्वर्डकै युनिभर्सिटी, हार्वर्डकै एउटा एजुकेटेड पनि, अब हेर्दाखेरि एकदम राम्रो पनि र निष्कलङ्क रहेको, मुलुकलाई माया गरेको भन्ने कुरा चाहिँ हामी कसरी बुझ्छौँ भने कर्णालीमा गएर एउटा सानो ब्लक बनाउँदाखेरि त विश्व चर्चित भयो भनेपछि मुलुककै राजा हुने हुँदाखेरि मुलुकका सबै जिल्लामा पुग्ने हुँदाखेरि चाहिँ एउटा नेपालमा चाहिँ एउटा नयाँ होप पनि आउने पनि कुरा छ यहाँनिर। र त्यसै गरेर अहिलेको महाराज धीराज, अहिलेको चाहिँ श्री 5 महाराज धीराजले गाइडेन्स दिँदा भइहाल्यो, आफ्नो छोरा आफ्नो नातिलाई गाइडेन्स दिँदा भएकै छ होइन। अब त्यो एजमा आएर कति राजा हुनु त, कति चाहिँ राजा हुनु, दुईचोटि त भइसक्नु भएकै हो। त्यसकारण हाम्रा नेता जस्ता ग्रिडी पनि हुनुहुन्न राजा, ग्रिडी पनि हुनुहुन्न राजा।
मै बन्नुपर्छ भन्ने सोचाइमा पनि हुनुहुन्न उहाँ चाहिँ।
म नै हुनुपर्छ र आर्यघाटमा नबाल्दासम्म म नै राजा हुनुपर्छ भन्ने राजाको मानसिकतै छैन। उहाँले चाहिँ मुलुकको हित मात्रै भन्नुभएको छ र मुलुकमा कसैलाई घाउसम्म नलागोस् भन्ने कुरा त युवराजले पनि त्यही भने हो, नवयुवराजको पनि भनाइ त्यही हो र राजाको भनाइ पनि त्यही हो। किनभने मुलुकलाई माया गर्छन् र जनतालाई माया गर्छन् भने राज संस्थाले गर्छन्। यो कुरो जेन जेडका भाइ बहिनीहरूले राम्ररी बुझे हुन्छ।
ओके, तपाईँले यो भनिराख्दाखेरि अस्ति साँझ मात्रै निर्मल निवासमा केही व्यक्तिहरू राजालाई भेट्न गए भनेर समाचारहरू पनि आएका छन् र केही साथीहरूले भिडियो पनि बनाएका छन् र त्यही सङ्ख्यामा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जस्ता व्यक्तिहरू अथवा अन्य व्यक्तिहरू पनि त्यहाँ भेट्न गए भन्ने समाचारहरू आइरहेका छन्। के अब चाहिँ नेपालका राजनीतिक दलहरूले राजा बिना देश चल्दैन, अबको अन्तिम विकल्प भनेकै राजा हो भन्ने तर्कमा उनीहरू गए भन्ने लाग्छ तपाईँलाई कि के हो?
त्यो त्यसै हुनु पर्थ्यो, किनभने 62-63 सालको एउटा अन्डरस्ट्यान्डिङमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भन्ने खालको उहाँहरूको समझदारी थियो, 5 बुँदे समझदारी थियो। त्यो समझदारी होइन भनेर उहाँहरूले बोल्नै सक्नुहुन्न, किनभने त्यो समझदारी अन्तर्गत त राज संस्था नेपालमा कुनै न कुनै किसिमको रहनु पर्थ्यो। उहाँहरूले धोका दिनुभएको हो, 5 दलले राज संस्थालाई धोका दिएको हो। मलाई धोका दिँदै दिए यिनीहरूले भन्दै राजा कतै कसैलाई कम्प्लेन गर्दै हिँडेका पनि छैनन् होइन। तर पाँच बुँदे सहमति थियो भन्ने कुराको इन्डाइरेक्टली हिन्ट्स दिइसक्नुभयो राजाले। राजाले दिने भनेको त्यति नै हो, एउटा कुरा त्यो। अर्को कुरो दल विशेषबाट त मुलुक चल्दै चलेन नि। दल विशेषबाट यी जो पुराना दलहरू भनिएका छन् उनीहरू त विगत 30-35 देखि सत्तैमा छन् त। उनीहरूको सत्ताले के गर्छ भने कहिले 15 गते चैततिर गएर तिन कुनैमा गोली हानिदिन्छ, कहिले आएर चाहिँ हाम्रो संसद भवन अगाडि नै एकैचोटि 21 जना हाम्रो स्कुलमा ड्रेसमा लगाएका भाइ बहिनीहरूलाई गोली हानिदिन्छ। किनभने उसलाई जनता मर्नुसँग अर्थै छैन, आफ्नो कुर्सी टिकाउनसँग मात्रै अर्थ भएको हुनाले र यो कुरो सम्पूर्ण देशभरिका जेनेरेसन जेडले बुझिसकेको हुनाले को चाहिँ हाम्रो को चाहिँ पराई भन्ने कुरो बुझिसकेका हुनाले उनीहरूले छोड्नेवाला छैनन्।
तपाईँले यो भनिराख्दाखेरि चाहिँ फेरि पार्टीले नै राजालाई चाहिँ नारायणहिटीबाट नागार्जुनमा बस्न पठायो भने आज तिनै राजाले चाहिँ के अरे तिनै दलहरूले चाहिँ फेरि राजा ल्याउँछन् भन्ने तपाईँलाई विश्वास लाग्छ?
मलाई लाग्छ नि उहाँहरूको रहरले होइन नि त, दाल गलेन क्या केही पनि, मुलुक नचल्ने भयो। अब यो त्यो मान्छे 76 जना मान्छे मरेको छ, ढिलो छिटो सजायको भागीदारी हुनैपर्छ। त्यसकारण एउटा नयाँ किसिमको समझदारी गऱ्यौँ अब भनेर चाहिँ यस्तो यस्तो खालको एउटा कुनै मजबुरीबाट मुलुक नचलेको देखेर, आफ्नो पनि बुढेसकाल लागेको देखेर, आफू पनि कुनै पनि बेला मरिन्छ भन्ने कुरो थाहा पाएर पनि हुनसक्छ र धेरै नै अत्याचार गरियो भनेर लागेको पनि हुनसक्छ। त्यसकारण हिजो राति मात्रै उनीहरू अस्ति 2-3 दिन अगाडि माधव नेपाल र प्रधान सेनापति जानुभएको भन्ने सुनेको हो। ओलीजी, लेखकजी, प्रचण्डजी लगायतका मानिसहरू पनि राति 12-1 बजीतिर गएर भेट्न खोजेको भन्ने कुरो चाहिँ सुनेको हो। तर यो सुनेको मात्रै कुरा हो, यथार्थ कुरो मलाई थाहा छैन।
अब तपाईँलाई यथार्थ कुरा त लगभग लगभग केही कुरा त थाहा हुन्छ नि, तपाईँ त फेरि डाक्टर, यो समाजलाई अगाडि लिने व्यक्ति पनि हो। तपाईँले मदन भण्डारीको त्यो जुन उठ्यो त्यति बेला पनि तपाईँ पनि हुनुहुन्थ्यो होइन?
हजुर।
त्यो भएको कारणले गर्दा तपाईँले बोलेका कुराहरू समाजले पनि विश्वास गर्ने गर्छ, त्यो भएर नै सोधिरहेको छु। यति बेला देशका विभिन्न ठाउँमा चाहिँ आम नागरिकहरू काठमाडौँ आउने र राजालाई चाहिँ नारायणहिटी लाने चर्चा पनि चलाइएको छ र राजालाई चाहिँ अब राजा बाहेक अरू विकल्प छैन भनेर पनि कुरा गाई गुई सुन्न थालिएको छ। के हो यो वास्तविकता भन्नुहोस् त?
भनेको ठिक हो, नेपाली जनताको अहिलेको चाहना भनेको चाहिँ त्यही नै छ। यो चाहिँ मेचीदेखि महाकालीसम्म तपाईँ जता पुगे पनि खास जो जनता छन् नि, जनताको चाहना चाहिँ त्यही नै हो। दल विशेषबाट अब उनीहरूले आश गर्न सक्दैनन्, किनभने दल भनेका चाहिँ दल विशेषका यी खास खास नेताहरू भनेका चाहिँ जनता मारा लुटाहा भ्रष्टाचारी रहेछन्। यिनीहरूका घरमा, यिनीहरूका घरभित्रका कोठा भरिभरि पैसा थुपारेर राखेका रहेछन्। भन्नुको मतलब नेपाली जनतालाई चुस्ता रहेछन्, जुकाले चुसे जस्तो गरेर। पैसा त डढेकै हो, खास खास यिनीहरू जसको नाम लिए पनि पैसा डढेकै हो। अर्को कुरो विदेशमा पनि पैसा थुपारेका छन्। यो त मुलुकमा डढेको पैसाको अंश मात्रै हामीले भेट्यौँ भनेपछि यिनीहरूबाट के आश गर्नु? त्यसकारण राज संस्था नेपाली जनताले खोजेको हो। अहिले तपाईँसँग यहाँ आउनुभन्दा भर्खर अगाडि नै मलाई काभ्रेबाट फोन आएको थियो। उतातिरका मानिसहरूको भनाइ के थियो भने राज संस्था ल्याउनको लागि हामी पूर्ण तयारीमा छौँ, अब यी दल विशेषहरूलाई यहाँ बस्न र पस्न पनि दिँदैनौँ। अबको हाम्रो मकसद भनेको राज संस्था ल्याउने हो, संवैधानिक राजा राख्ने हो भन्ने खालको भर्खरै तपाईँलाई आउनुभन्दा अगाडि म फोनमा कुरा हुँदै थियो। त्यसै गरी अरू जिल्लाबाट पनि फोन आइरहेछ, अरू अरू जिल्लाबाट पनि फोन आएको छ। फोन नआएका ठाउँमा कति जिल्लामा त म आफै पुगेको पनि छु। विकल्प राजा मात्रै,
विकल्प राजा मात्रै भनेपछि यी राजनीतिक दलहरूको पनि सहमति हुन्छ, जनताको पनि सहमति हुन्छ। अब राजा चाँडै नै राजगद्दीमा बस्दैछन्, त्यसो भए
मैले चाहिँ त्यस्तो देखेको छु।
कहिलेसम्म बस्न सक्छन्?
होइन, म डेट चाहिँ म कहिले पनि भन्दिनँ, किनभने म ज्योतिषी होइन। ढिलो छिटो राज संस्था नेपालमा देखिन्छ, यथाशीघ्र नै देखिन्छ जस्तो लाग्यो। हिजोको जुन चहल पहल
नेपाली सेनाले पनि फेरि के अरे राजालाई सुरक्षा दिनु
दिइराख्नु, अनि नेताहरू पनि रातारात राति 12 बजे 1 बजे भेट्न जानु भन्नुको मतलब चाहिँ अब एक किसिमले राज संस्था त फर्के जस्तै बुझ्नु न, म त पहिल्यै फर्किनु पर्थ्यो भन्ने लाग्या हो। समहाउ केही ढिलो भयो, समहाउ दल विशेषहरूले अझै ज्यादती गरे, अझै पनि गोली ठोक्दाखेरि जनता डरले दुलामा पस्छन् अनि 35 वर्ष फेरि खाइन्छ भनेर गोली हान्दै थिए। तर जेनजेडले तोरीको फुल देखाइदियो,
तोरीको फुल देखाइदियो। यो भनिराख्दाखेरि फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसपछि गएर रमेश लेखक, के अरे गृहमन्त्री रमेश लेखक, उहाँहरूले त यो असम्भव, फेरि राजा ल्यायो भने हामी आन्दोलन गर्छौँ भनेर बसिरहेका छन् उनीहरू त। फेरि उनीहरू भेट्न पनि गयो भने चर्चा छ।
गरे होइन होइन होइन, उहाँहरूलाई जेनजेडको डरै छैन भने दुलामा किन लुक्नु भएको, बाहिर आउनु न त बाटामा।
खास के हो वास्तविकता चाहिँ?
तपाईँहरू त लुक्नु भएको छ, अहिले लुकी लुकी जानु भएको छ। किनभने काहीँ पनि जेनजेडले काहीँबाट पनि एटेक गर्न सक्छ। तपाईँका सङ्गठनमा लागेका खास खास तपाईँको झोला बोक्नेदेखि बाहेक जनता तपाईँसँग छैनन्। यतिको कुरो पनि बुझ्नुहुन्न भने त के राजनीति गर्नुहुन्छ र?
भनेपछि अबको विकल्प भनेको राजा हो, राजा बाहेक अरू केही कुरा सम्भव छैन, राजाले मात्रै यो देशलाई निकास दिन सक्छन् भन्ने तपाईँको बुझाइ हो।
हजुर हजुर, संवैधानिक राजा, कार्यकारी प्रधानमन्त्री, यो प्रादेशिक संरचना हटाइदिने, भ्रष्टाचार नगर्ने, सुशासन ल्याउने, यस्तै यस्तै खालका कुरा त छन् नि। अरू धेरै ठुलो कुरो त के छ र?
अनि यी नेताहरूले त गरिरहेछन् त, राम्रो काम गरिरहेका छन्, देश विकास गरे, अहिले यिनीहरू लुक्नुपर्ने बाध्यता आएको हो र भने त्यसो भए।
हो, देश विकास गरेको भए, राम्रो गरेका भए, जनताका छोराछोरीलाई टाउकामा र छातीमा गोली नहानिदिएको भए, होइन, मुलुकलाई कृषिमय बनाइदिएको भए, बाहिर गएका नेपालीहरूलाई भित्र बोलाइदिएको भए, भिजिट भिसाका नाममा जनताका छोराछोरी बिक्री नगरिदिएको भए त भएकै थियो त। हामीले के भनेको थियो र? हामी त मानेकै थियौँ। तर यी सबै कुराहरू यिनीहरूले गरे। भिजिट भिसाका नाममा जनताका छोराछोरी बिक्री गरिदिए, मुलुकमा रोजगारी बन्द गराइदिएर 80 लाख युवाहरूलाई बाहिर बिक्री गरे र त्यसरी आएको रेमिटेन्स चाहिँ कोठाभरिभरि थुपारेर राखे। यो सबै कुरो अहिलेको जेनेरेसन जेड भनेको एकदमै इन्टेलिजेन्ट रहेछ, हिम्मतिलो पनि रहेछ, डराउँदो पनि रहन्छ, बुझ्दो पनि रहेछ र उनीहरूको 2 मिनटभित्रमा कम्युनिकेसन हुन्छ। खबरदार उनीहरूलाई छुने, फेरि धृष्टता गर्ने र अर्कोलाई गोली दाग्ने काम नगर्नु। त्यसपछि त मुलुकमा पाइलै नपाइएला फेरि टेक्निक।
भनेपछि यिनीहरू बाँच्नका निम्ति केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवा, पुराना माधव कुमार नेपाल, यी नेताहरू चाहिँ बच्नका निम्ति राजासँग सम्झौता गर्न तयार हुँदैछन्।
अब राति यदि भेट्न गएका हुन् र सेनाकै सुरक्षा घेरा पनि दिएको भए त्यस्तो हुन पनि सक्छ। तर त्यो यकिन मैले भर्खर भर्खरै सुनेको हुनाले मलाई यकिन कुरो थाहा छैन। म यकिन कुरो बुझेपछि फेरि अर्को इन्टरभ्यूमा बोलौँला नि फेरि।
होइन, बाँच्नका निम्ति त एक किसिमको सम्झौता त हो नि त्यसो भए त, गयो भन्ने कुरामा चाहिँ गयो भने त।
होइन, अब गएपछि भेट्न पाए कि पाएनन्, राजाले भेटै पो दिए कि दिएनन्, किनभने त्यहाँ त 76 जना मान्छे मारेको कुरो छ, अनाहकमा मारेको, फेरि उनीहरूको माग केही पनि छैन, तोडफोड पनि छैन। सोसियल मिडिया चलाउन देऊ, मुलुकमा सुशासन ल्याइदेऊ, भ्रष्टाचार नगर भनेको मात्रै छ। त्यसमाथि पनि स्कुलको ड्रेसमा छन्, त्यो वार थिएन, त्यो दुईटा मुलुकको वार थिएन। एउटा यो अझ सिरियस कुरो तपाईँले सोधिहाल्नुभयो, म उठाइदिन्छु। हाम्रो यो मुलुकमा हामी असंलग्न परराष्ट्र नीति हामीले अपनाउनुपर्छ, किनभने हामी विश्वका ठुल्ठुला जनसङ्ख्या भएका मुलुकहरूमा छौँ। ती जनसङ्ख्या मात्रै होइनन्, वर्ल्डको इकोनोमी पावर भनेर अब विश्वभरि नै चर्चित भएर मङ्गल ग्रहमासम्म पुगिसकेका दुईटा ठुल्ठुलो छिमेकीको बिचमा छौँ। यो मुलुकबाट ती दुईटै मुलुकलाई अहित हुने काम गर्यो भने तपाईँ हामी कोही नै बस्दैनौँ। सक्यो कुरो भएको त्यही नै हो।
भएको त्यही हो अहिले त्यसो भए हाम्रो देशमा।
उताबाट आयो प्रेसर आयो, तिमीहरू भनेका चाहिँ वेस्टर्न पावरका दलाल रहेछौ, तिमीहरू भनेको एनजिओ सेनजिओ आइएनजिओबाट बनेको सरकार रहेछौ, तिमीहरूबाट मुलुक चल्दैन। एउटा स्थायित्वको लागि 2040 वर्षदेखि चलाएर ल्याएको थियो भने राजवंशले ल्याएको थियो र उत्तर र दक्षिण कुनै पनि छिमेकी मुलुकहरूलाई राज संस्थाबाट कहिल्यै पनि खतरा थिएन। त्यसकारण पनि राज संस्था हाम्रो भन्दा पनि उत्तर र दक्षिण दुवैको आवश्यकता परेर ल्याउन खोजेको।
ए अब एउटा अर्को कुरा चाहिँ अब म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ यति बेला चाहिँ। यति बेला अर्को के छ भने चर्चा के चलाइएको छ भने जेनजीका अगुवा सुदन गुरुङ र बालेन शाहलाई पक्राउ गर्नुपर्छ भनेर नेकपा एमालेको भातृ सङ्गठनले प्रहरीमा निवेदन दिएको अवस्था छ र प्रहरीले 24 घण्टामा चाहिँ यसको जानकारी गराउँछु भनेको छ।
हजुर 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 हजुर।
बालेन र सुदन गुरुङलाई समात्नु पर्ने हो कि केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई समात्नु पर्ने हो? कसलाई समात्नु पर्ने हो भन्नुहोस् त?
सिधा कुरो, मैले आइजिपीको स्टेटमेन्ट मैले पनि पढ्या हो।
ओहो।
गोली अर्डर दिएको कसले हो त्यसलाई पक्ड, हान्ने को को हो त्यसलाई पक्ड। यदि तिमीहरूकै कारणले हानिएको हो, तिम्रै अर्डरबाट हानिएको हो भने आफू हतकडी थामेर जेलमा जाऊ। 76 जना मान्छे मारेको किन? सुदन गुरुङहरूले मारेको त कसैलाई थिएन नि त, मार्नेहरूलाई चाहिँ पक्ड भन्या हो, एउटा साहसी चोर हो भनेकै हो। त्यसकारण गोली हान्नेहरू छातीमा गोली हान्ने, मुटु फुटाइदिने र अर्काका छोराछोरी 76 जनालाई मार्नेहरू चाहिँ हतकडी लाग्नुपर्छ। खड्ग प्रधानमन्त्री लाग्नु पर्यो, गृहमन्त्री तात्कालीन गृहमन्त्री लाग्नु पर्यो, ऊभन्दा मुनिका निकायहरू लाग्नु पर्यो।
भनेको को?
अहिले आइजिपीको मैले त्यहाँ सुन्दै थिएँ, अब मैले अब केपी ओलीलाई र गृहमन्त्रीलाई थुने भने त मलाई पनि थुनिहाल्छन् नि। त्यसकारण कानुन हेर्नुपर्छ, कानुन भन्छन्।
त्यत्रो मान्छे मरिरहेछन्, कुन चाहिँ कानुन चाहियो? इभिडेन्स भएन, आइजिपीका आँखा थिएनन् देख्ने, त्यसकारण कानुनका कुरा गरेर कुरा बराल्दैछन् यहाँ। किन भन्दा अब खड्गौलीलाई लाग्ने बित्तिकै, रमेश लेखकलाई लाग्ने बित्तिकै आइजिपीको हातमा हतकडी लाग्छ, किनभने उसले पनि अर्डर नदिकन तलको मान्छेले हानेको छैन। त्यसकारण त्योदेखि लिएर सिडिओसम्मलाई हतकडी लाग्ने सम्भावना भएका हुनाले हतकडीबाट बच्न खोज्दैछन्।
भनेको सुदन गुरुङ र बालेन शाहलाई पनि कारवाही गर्नुपर्छ, केपी शर्मा ओली र गृहमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ भन्ने धारणा तपाईँको हो?
बालेन शाहलाई, सुदन गुरुङलाई, हर्क साम्पाङलाई, रवि लामिछानेलाई किन कारवाही गर्नुहुन्छ? के गरेर कारवाही गर्नुहुन्छ?
सिंहदरबार जलाए
सिंहदरबार उनीहरूले डढाएको हो कि यिनीहरूभित्र पसेर चाहिँ डढाएको हो?
त्यही छ उनीहरू,
अर्काले जे जे भन्यो त्यही त्यही पत्याउँदै हिँड्नुहुन्छ तपाईँहरू मिडियाहरू।
त्यही त यहाँ नेकपा एमालेको भातृ सङ्गठनले उनीहरूलाई समात, सुन्नुहोस् न, नेकपा एमालेको भातृ सङ्गठनले बालेन्द्र सुदन गुरुङलाई समात्नुपर्छ भनेर निवेदन नै दिए त।
उनीहरूले त भनिहाल्छन् नि, उनीहरूले त भनिहाल्छन् नि। हो, निवेदन दिए, उनीहरूको निवेदन दर्ता भयो भएन, कारवाही हुन्छ हुँदैन हेरौँ। हत्यारा हुन् भनेर त केपी ओली र त्यो रमेश लेखकको विरुद्धमा पनि त छ नि उजुरी, सबै अख्तियारै हटाइदेऊ, यिनीहरूलाई हटाइदेऊ भनेर त यिनीहरूले पनि दिएका छन् त उजुरी।
रमेश लेखक। अनि अख्तियार किन हटाउनु पर्यो? अख्तियारका प्रमुखलाई किन हटाउनु पर्यो? सर्वोच्च अदालतका मुख्य मान्छेलाई किन हटाउनु पर्यो? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले किन समात्नु पर्यो? र रमेश लेखकलाई चाहिँ अहिले किन समात्नु पर्यो? सुदन गुरुङहरूले पनि किन निवेदन दिए यति बेला चाहिँ?
हो, पक्रिएन नि त, यतिका दिनसम्म पक्रिने हो, यतिका दिनसम्म नपक्रिने हो। अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुभएको थियो भने, त्यही दिनको कुरा हो, यिनीहरूले राजीनामा मात्रै दिएर सुख पाउँदैनन्, यिनीहरूलाई हतकडी लगाएर जेलमा कोच्ने हो भनेर बोल्नु भएको छ। त्यो बोली खोइ अहिले उहाँको कहाँ गयो?
अनि उहाँले समातेर बोल्नु पर्थ्यो नि त, उहाँले जेनजेले बनाएको सरकार हो नि त यति बेलाको त।
होइन, उहाँले चाहिँ किन नगर्नु भएको त भनेपछि उहाँले गर्नुहुन्न भन्ने कुरो प्रमाणित भएको हुनाले सुदन गुरुङहरू यिनीहरू चाहिँ बाध्य भएर पक्री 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 भन्न, जनताले पक्री भन्ने हो कि पुलिसहरू आफैले खोजेर पक्रिने हो?
पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति हो उहाँ चाहिँ, उहाँसँग उहाँका कार्यकर्ता पनि अहिले 8 लाख कार्यकर्ता छन्। 8 लाख कार्यकर्ता सडकमा आयो भने के हुन्छ भन्नुहोस् त?
3 करोड जेन्जी आयो भने चाहिँ के हुन्छ नि? 8 लाख दुलाभित्र पस्छन्, ती 8 लाख पनि छैनन् अहिले भन्ने मात्रै हो, लुके दुलाभित्र।
कति छन् त?
किनभने आफ्नै प्रधानमन्त्रीले ताकी ताकी छातीमा गोली हान्ने अर्डर दिएको छ भनेपछि तिनीहरूकै झोला लिएर हिँड्दैनन्। अब 8 लाख र 10 लाख, 15 लाख र 20 लाखको भ्रममा नपर्नु तपाईँ।
यो भनिराख्दाखेरि हिजो मात्रै नेकपा एमालेको भातृ सङ्गठन अनेरा सोभिउले त उनीहरूलाई निवेदनै दियो कि प्रतिशोध गर्न पाइँदैन है। एमालेको युवा सङ्घले पनि भनेको छ हाम्रो अध्यक्षमाथि र महेश बस्नेतमाथि यो सरकारले प्रतिशोध साध्छ भने हामी चुप लागेर बस्दैनौँ भनेका छन्।
ज्यान मार्दाखेरि होइन, उहाँहरूलाई जे जे गर्न मन लाग्छ गरे भइगयो त। हिजो आफ्नै कुर्सीमै बस्दाखेरि लच्छार पाटो केही लाउन सक्नु भएन, त्यही एउटा शोभा पाठकलाई तह लाउन सक्नु भएन। त बलात्कारी होस्, तैँले मेरो 3 चोटि एबर्सन गराइस्, तँलाई म कानुनी कटघरामा उभ्याउँछु भन्दा लछार पाटो लाउन सक्नुहुन्न। एउटा कुन चाहिँ दुलाभित्र बसेर नेपाली जनतालाई नधम्क्याउनु। तपाईँहरूको गुन्डागर्दी चल्दैन। तपाईँहरूले यदि जेनजेडलाई गुन्डा हुन्, हत्यारा हुन्, बलात्कारी हुन् भन्नुहुन्छ भने ऐना पहिला आफू हेर्नुहोस्।
तपाईँले यो भनिराख्दाखेरि केपी शर्मा ओली यो देशको 3 पटक प्रधानमन्त्री बन्नुभयो।
त्यसो 3 पल्टको कुरो के कुरा गर्नुहुन्छ?
उहाँले के भन्नुभयो होइन? उहाँले सुन्नुहोस्
पाँचचोटि त शेरबहादुर देउपै हुनुभयो त।
न, उहाँले यतिसम्म भन्नुभयो कि यो हाहा हुहुको सरकार यत्तिकै हामी छोड्दैनौँ, हामी विदेश भाग्न लागेका होइनौँ, यो हाहाहुको सरकार हामी छोडेर जाँदैनौँ, हामी हाम्रो देश बनाउँछौँ भनिरहेका छन्।
अनि
केपी शर्मा ओली यो देशका राष्ट्रपति नेता हुन्,
अहिलेसम्म चाहिँ के हेरेर बस्नु भएको थियो त? 3 चोटि प्रधानमन्त्री हुँदा चाहिँ हेरेर चाहिँ के बस्नु भएको थियो?
देश विकास गर्नुभयो, हेर्नुहोस् त,
देश विकास गर्नु भनेको दमकको आलमा गएर त्यो एउटा टावर बनाउनेदेखि बाहेक अरू गर्नुभयो के?
भ्यू टावर बनाउनु भयो,
त्यो भ्यू टावर बनाउनु भयो, देशका डाँडाहरूमा भ्यू टावर बनाउनुहुन्छ भने पहिला ती भत्काउनुहोस् र त्यो बनाएको पैसा तिर्नुहोस्। हामीलाई अहिले भ्यू टावर हाम्रो प्रायोरिटी होइन, उद्योग कल कारखाना रोजगारी हाम्रो अहिलेको प्रायोरिटी हो।
काठमाडौँको धरहरा बनाउनु भयो, के बनाउनु भएको छैन उहाँले?
उहाँले त सबै नेपालै उहाँले नि बनाएको त हो नि, यो सृष्टि नै उहाँले नि गरेको हो। त्यसकारण त उहाँका पार्टी विशेषका कसै कसैले उहाँ राष्ट्रपिता हो, त्यही महेश बस्नेत भयो कि कुन चाहिँ भन्नेले राष्ट्रपिता हो भन्दै थियो। त्यसकारण अरू मान्छेले भन्दै थिए पिता हुनुभन्दा बा भन्नुभन्दा अगाडि आमालाई सोध गर भन्दै थिए।
यो मैले भनेको होइन, मेरो आरोप होइन। बा भन्नेहरूले गएर पहिला आमालाई सोध, मेरो बा चाहिँ को हो भनेर सोध भन्दै थिए। त्यसकारण धेरै गुड्डी उहाँहरूले नआँकेको राम्रो।
किन नआएको राखेको? 3 पटक प्रधानमन्त्री बन्नुभयो, देशका निम्ति 14 वर्ष जेल बस्नुभयो, देशका निम्ति उहाँले अहिलेसम्म यस्तो राम्रो काम गर्नुभएको छ, अनि गाली गर्नुहुन्छ उहाँलाई?
तपाईँले राम्रो गरेको चाहिँ मलाई देखाउनु न त, के चाहिँ देखाउनु भयो धरारादेखि बाहेक।
राष्ट्रिय परिचय पत्र बनाउनका लागि उहाँले राम्रो काम गर्नुभयो,
राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि अरबौँको घोटाला छ, अरबौँको घोटाला छ त्यहाँ। यसको इतिश्री गर्ने हो भने त अहिले ठाडै हाल्नुपर्छ जेलमा।
सुरुङ मार्ग बनाउने काम गर्नुभयो, सुरुङ मार्गलाई देशमा लिनुभयो।
उहाँ नभए पनि हुन्थ्यो। यो त्यसो भए त बत्ती उहाँले बनाउनु भयो, टेलिफोन उहाँले ल्याउनु भयो, यो मोबाइल उहाँले ल्याउनु भयो, उहाँले गर्दा म बोल्न पाएँ भन्नु न त, सबै उहाँले नै गर्नुभयो भन्नु। जो समयक्रम विकास आफै विकास हुँदै जान्छन्, यी कुराहरूलाई विकास भनिँदैन। विकास भनेको सिङ्गापुरमा भएको, विकास भनेको जापानमा भयो, विकास भनेको दक्षिण कोरियामा भयो, विकास भनेको चाइनामा भयो, त्यसलाई चाहिँ विकास भनिन्छ। यो आफै हुने नर्मल प्रक्रियाबाट हुने, हिँड्दा मान्छे हिँड्दा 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 हिँड्दै गयो भने त्यहाँ गोरेटो बाटो बन्छ, त्यसलाई विकास भनिँदैन। विकास भनेको यस्तो हुँदैन।
के हो त विकास?
विकास भनेको कस्तो हुन्छ भन्ने कुरो एक दिन तपाईँ फुल टाइम लिएर आउनु, तपाईँलाई विकासको मोडल दिउँला म।
भनेपछि केपी शर्मा ओलीले यो देश बनाएनन्, बिगारे भन्नुभयो। चुच्चे नक्सा त उहाँकै पालामा आयो त, उहाँ यो देशको राष्ट्रभक्त नेता हो त उहाँ त।
त्यो आयो पछि के के भयो, ती चुचे नक्सा कता दुलाभित्र पसे, ती चुचे नक्सा सक्सा हराए। त्यो एकचोटि उनीहरूले ब्लकेड गर्दाखेरि अलि राष्ट्रिय अडान लिए जस्तो गर्नुभयो र नेपाली जनताले यो चाहिँ राष्ट्रवादी रहेछ भनेर झुक्किएर भोट हालिहाले। अब राम्ररी चिने पनि अब उहाँले चाहिँ यो जुनीमा शिर उठाएर हिँड्ने ठाउँै छैन। के कुरा गर्नुहुन्छ तपाईँ?
के आधारले?
1576जना मान्छे मारेको जिम्मा उहाँले लिने हो, प्रधानमन्त्री उहाँ नै हो, मुलुकको सबभन्दा ठुलो मान्छे जो उसैले अर्डर उसैले लिनुपर्छ।
के आधारले? उहाँले त सुन्नुहोस् न, लिखित रूपमा आदेश दिनुपर्छ अरे, उहाँले लिखित रूपमा आदेशै दिनुभएको छैन।
लिखित रूपमा अर्डर, लिखित रूपबाट पनि दर्ज भइसकेको छ, तर खोजिँदैन, किनभने उहाँले सेट गरेकै मान्छेहरू छन् अहिले पनि। अख्तियारमा उहाँले नै सेट गरेको मान्छे हो। प्रेम राई को हो भनेर तपाईँले सोध्नु जानु गर, तपाईँलाई नियुक्ति कसले दिएको हो, तपाईँ को प्रति वफादार हुनुहुन्छ भनेर प्रेम राईलाई सोध्नु अख्तियारमा गर। त्यसकारण उसलाई हटाउनु पर्यो, त्यो सेट सबै हटाउनु पर्यो भनेर जेनजेडको माग हो, किनभने अख्तियारले निसाफ दिँदैन,
सर्वोच्च अदालतले पनि दिँदैन त्यसो भए।
दिँदैन। उहाँहरूको सेटिङ हुन्छ, उनीहरूको सेटिङ अदालतमा जानेको काङ्ग्रेसबाट कति, एमालेबाट कति, माओवादीबाट कति, उनीहरू सेटिङबाट जान्छन् र सेटिङबाट गएको हुनाले सेटिङबाट जस्तो इसारा आयो त्यही अनुसारको फैसला हुन्छ। नेपालमा निसाफै छैन भनेर अहिलेको प्रधानमन्त्री अर्थात् पूर्व प्रधान न्यायाधीशले भन्नुभएको छ। धनीले मात्रै निसाफ पाउँछन्, त्योदेखि बाहेक मिडल क्लासले पाउँछन्, गरिबले त निसाफै पाउँदैनन् भन्ने कुरो यी मेरो फोनमा सुनेर जानु, रेकर्ड पनि लिएरै जानु।
अहिलेको प्रधानमन्त्रीले भन्नुभएको
अहिलेको प्रधानमन्त्रीले भन्नुभएको नेपालमा गरिबको लागि निसाफ छैन।
भनेपछि अहिले चाहिँ के भइरहेको छ भने नेकपा एमाले संसद विघटन गरेको कारण यो असंवैधानिक भयो, हामी अदालत जान्छौँ भनेर निर्णय गरेर अदालत
त गए भइगयो त अदालतमा जानु नि त, तपाईँलाई कसले रोकेको छ? अहिले गइहाल्नु, दौडिहाल्नु। असंवैधानिक हो यो, कुनै पनि संविधानको धारामा टेकेर बनेको सरकारै होइन। तपाईँहरूले 76 जना मान्छे मार्नुभयो, देशभरिबाट जनता उल्टिए, तपाईँहरूको छातीमा बुर्कुसी खेल्दै बनाएको सरकार हो यो। त्यसकारण यसलाई फाल्न कुनै पनि संविधानको धाराले कामै गर्दैन।
भनेपछि यो संविधानको पनि काम छैन।
यो संविधान त सिद्धिसक्यो, अन्तरिम सरकारले अन्तरिम संविधान लेखिनु पर्थ्यो, कार्यकारी प्रधानमन्त्री हुनु पर्थ्यो, त्यसै गरेर प्रादेशिक संरचना हट्नु पर्थ्यो, भ्रष्टाचारीलाई लगेर कोच्नु पर्थ्यो, ज्यानमाराहरूलाई लगेर कोच्नु पर्थ्यो, मुलुकमा सुशासन हुनु पर्थ्यो। त्यसको लक्षणै देखिएन। त्यसकारण आज भोलि पर्सि पख्नु न, अलिक दिन पख्नु, धैर्यताको बाँध फेरि फुट्ला। त्यो बाँधले ककललाई कहाँ कहाँ पुर्याउँछ बगाएर हामी हेर्दै जाउँ न, हेर्दै जाउँ, रमिता हेरौँ न, एक दुई दिन धैर्य गर्नु,
के हुन्छ अब त्यसो भए? के हो गर्ने? एक दुई दिनभित्र केही न केही हाम्रो देशमा हुन्छ।
हेर्दै जानु न। यसै गरी यिनीहरूले कानुन 76 जना मार्नेहरूलाई सजाय दिनुको बदला मेरो प्रधानमन्त्रीलाई पर्खिँदै पक्रेलास खबरदार भनेर दादागिरी शैलीमा फेरि पनि पक्रिन नदिने, पुलिसलाई थर्काउने काम गर्छन् र पुलिसहरू पनि थर्किन्छन् भने जेनजेडहरू मर्या छैन।
भनेपछि तिहार नजाँदै, अब तिहार नलाग्दै त्योभन्दा अगाडि नै हाम्रो देशमा
तिहारसम्ममा भनौँ, चाडपर्वहरू पनि छ, तिहार त आइ नै सक्यो, तिहारसम्ममा भनौँ अथवा तिहारको एक दिन दुई दिनभित्रमा नेपालमा ड्रास्टिक चेन्ज हुन्छ,
केही न केही चेन्ज हुन्छ।
100% हुन्छ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।